पर्चेज अर्डर गर्नुको लागि सबभन्दा पहिला तपाईले एकाउन्टिङ भाउचरमा गएर यसरी इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले पर्चेज अर्डरको लागि Alt plus F4 थिच्नुहोस्। यसरी पर्चेज अर्डर आउनेछ। तपाईले यहाँनिर पार्टी एकाउन्ट नेम यहाँनिर छान्नुहोस्। यसरी स्पेस बार थिचेर यहाँनिर लिस्ट अफ लेजर एकाउन्टको नाम आउँछ। तपाईले स्पेस बार थिच्ने बित्तिकै यहाँनिर गएर तपाईले यो माइस्कल कम्पनी प्राइभेट लिमिटेडलाई छान्नुहोस्। यसरी इन्टर की थिच्नुहोस् यसमा। त्यसपछि तपाईले फेरि इन्टर की थिच्नुहोस्। तपाईले यो माइस्कल कम्पनी प्राइभेट लिमिटेडको एड्रेस टाइप गर्नुहोस् जुन सप्लाई गर्नुपर्ने। यो हामीले सप्लाई गरेको कम्पनी माइस्कल कम्पनी प्राइभेट लिमिटेड हो। यसको एड्रेस यसरी TERTHUM Terathum. त्यसपछि इन्टर की, फेरि इन्टर की। माइस्कल कम्पनी प्राइभेट लिमिटेडको सेल ट्याक्स नम्बर यहाँ टाइप गर्नुहोस् यसरी 122। त्यसपछि इन्टर। त्यसपछि तपाईले यो माइस्कल कम्पनी प्राइभेट लिमिटेडले तपाईले क्यास दिन्छु भनेको भए क्यास, नत्र चेक भएको भए चेक लेख्नुहोस् यसरी CAS cash. त्यसपछि इन्टर की। त्यसपछि तपाईहरूको बीचमा कुनै शर्त छ भने एस, छैन भने नो टाइप गर्नुहोस् यसरी इन्टर। त्यसपछि फेरि इन्टर। त्यसपछि तपाईले यो सामान पठाउनु भएको साधनको नाम टाइप गर्नुहोस् यसरी BUS बस इन्टर। र कम्पनीहरू बीचको फरक दूरी टाइप गर्नुहोस् यसरी यहाँनिर तपाईले 140 किलोमिटर। त्यसपछि इन्टर की थिच्नुहोस्। तपाईले कति नम्बरमा अर्डर गरेको यहाँनिर अर्डर नम्बर यसरी टाइप गर्नुहोस्। त्यसपछि तपाईले फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि पर्चेस एकाउन्ट इन्टर। त्यसपछि तपाईले यहाँनिर सामानको लिस्टको लागि स्पेस बार थिच्नुहोस्। त्यसपछि तपाईले यहाँबाट मायोज चाउचाउलाई यहाँनिर छान्नुहोस्, मायोजलाई इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले पर्चेस अर्डर गर्नुभएको डेट यहाँ टाइप गरेर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले टोटल क्वान्टिटी यहाँनिर टाइप गर्नुहोस् यसरी 120 इन्टर। फेरि त्यसपछि इन्टर की थिच्नुहोस्, फेरि इन्टर की, फेरि इन्टर, फेरि इन्टर। त्यसपछि फेरि तपाईले इन्टर की थिच्नुहोस्, फेरि इन्टर, इन्टर, फेरि इन्टर, फेरि इन्टर। त्यसपछि तपाईले यसलाई रिसिप्ट नोटमा इन्ट्री गर्नुको लागि Alt plus F9 थिच्नुहोस्। यसरी रिसिप्ट नोट एक्टिभ हुनेछ। त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर माइस्कल कम्पनी प्राइभेट लिमिटेडमा इन्टर की थिच्नुहोस्। त्यसपछि अर्डर नम्बर 4 छानेर इन्टर की थिच्नुहोस्, इन्ड अफ लिस्ट। त्यस पछाडि फेरि सेल ट्याक्स नम्बर 122 इन्टर। त्यसपछि फेरि पर्चेस एकाउन्ट यसरी आइदिनेछ। अघि तपाईले जुन पर्चेस अर्डर गर्नुभएको आइटम यसरी आइदिनेछ। यसरी इन्टर, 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 फेरि enter, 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 enter. यसरी हामीले पर्चेस अर्डर गर्न सकिन्छ भने यसलाई पर्चेस भाउचरमा इन्ट्री गर्नको लागि फेरि F9 थिच्नुहोस्। त्यसपछि इन्टर। त्यसपछि तपाईले यहाँनिर माइस्कल कम्पनी प्राइभेट लिमिटेडलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले रिसिप्ट नोट 1 मा यहाँनिर इन्टर थिच्नुहोस्, इन्ड अफ लिस्ट। त्यस पछाडि तपाईले यहाँनिर पर्चेस एकाउन्ट देख्नुभएको छ। यसरी इन्टर की, यसरी इन्टर, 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 फेरि इन्टर, फेरि enter, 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 enter. त्यसपछि तपाईले एस गर्नुहोस्। यसरी हामीले पर्चेस अर्डर एकाउन्टिङ ट्यालीमा प्रयोग गर्न सकिन्छ।